आजभोलि पूजाको हाम्रो घरमा पूजा गर्ने भनेको वहीँ हो के, किन म भ्याउँदै भ्याउँदिनँ। भर्खर लुगा धोएर आएँ, अब फुच्ची रोइरहेछ। अब म भात पकाउनु कि फुच्चीलाई बोक्नु? ओइ, नो! ओइ, कहाँबाट निकाल्यो त्यो पेपर? पानी रोक्ने नामै लिँदैन, लुगा धोएको छैन दिमाग। अहिले पनि पुरै 3 दिन 4 दिनको लुगा यत्तिकै भइसक्यो, धोएकै छैन लुगा। आज 6 बजे 6:30 बजेको ट्युसन थियो, 6 बजे नै गयो स्कुल फुच्चे। अनि टिफिन चाहिँ बसमा पठाइदिनु लाग्यो, खाना अब त्यो स्कुलमै खान्छ। मेरो छोरी महारानीको खाना खाने तरिका एकदम युनिक छ के। स्ट्यान्डमा मोबाइल लगाइदिन्छु अनि यसरी बसेर खान्छिन्, नभए खाना मान्दैनन्। अनि समय दिने मान्छे कोही छैन नि त मोबाइल, सो मैले स्ट्यान्डमा लगाएर अनि खाना खुवाउने गरेको छु छोरीलाई। Hey guys and welcome back to our new vlog, new day new vlog। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। नानीलाई भर्खर खानासाना खुवाएँ अनि बिहान हेरिहाल्नु भयो, फुच्चे स्कुल गयो बिहानै 6 बजे नै ट्युसन छ कि आजभोलि उसको, आजदेखि स्टार्ट गरेछ, भोलि भोलि भन्दा भन्दै। अनि बिहान गयो, विवेकले पुऱ्याइदियो ट्युसन। अनि खाना चाहिँ मैले बसमा हालेर पठाइदिएँ, किनकि खाना खाएकै छैन नि त, दुध मात्रै एक ग्लास दुध खायो अनि गयो। अनि यहाँ काठमाडौँमा त्यस्तो बिजोग छ नि गाइस, लुक आमामामा, आज 3 दिन 4 दिन भइसक्यो ननस्टप पानी परेको परे परेको परे, एकैछिनमा छुट्छ फेरि पर्छ फेरि छुट्छ फेरि पर्छ। लुगा धोएको छैन, 3 दिन 4 दिनको लुगा यत्तिकै भइसक्यो। अस्ति रक्षाबन्धनको पनि लुगा यत्तिकै सब साडीहरू खोलेर राखिरहेको छु। फुच्चीको लुगा, उसको पापाको लुगा, जुत्ता सबै यत्तिकै छ, केही धुन पाएको छैन। यो पानी कहिले रहनु र मैले लुगा धुनु, लुगा सुकाउनु, युज गर्ने लुगा थुप्रेर यति धेरै भइसकेको छ। यो पानी अब मौसम विभागले कहिलेसम्म पर्ने भने त्यो पनि थाहा छैन। आज मोबाइलै राम्रोसँग चलाउनु पाएको छैन। आज हो अब मैले फुर्सद पाएको। हिजो अस्ति अब रक्षाबन्धन सकेर हिजो फेरि भाइ पनि आयो कि, बुवा जानुभयो हिजो नाइटमा, अनि भाइ पनि आयो। भाइलाई मैले चाहिँ भिडियोमा देखाइनँ, किनकि अब विदाउट कन्सर्न अब सबैलाई के अरे उस गर्न मिलेन नि त, अब उसलाई मन पर्ला नपर्ला। सो हामीमा अब मेरो ब्लग भएपछि म मात्रै देखिन्छु हजुरहरूलाई बढी चाहिँ। अब अरू बेला कहीँ अब रेकर्ड गर्न पायो भने पायो। अनि म चाहिँ नाइटी लगाएर बसिरहेको छु, किनकि नाइटीमै कम्फर्टेबल हुन्छ नि त। अब यसलाई सुताउन जान्छु गाइस छोरीलाई। आजभोलि मेरो छोरीको फेभरेट ठाउँ भनेको यहीँ भएछ गाइस। पानी परिरहेछ अनि हात बाहिर निकाल्दै हेर्न खोजिरहेछ, के अरे भिजाउन खोजिरहेछ हात। बाइकमा बसे पनि आजभोलि त दुइटै हात दुईतिर निकालेर बस्छिन्, केटी मान्छे त हो। बल्ल बल्ल घाम लागेछ बाहिर, लुगा सबै सुकाइदिनु पऱ्यो भित्रको। घाम त होइन बट पानी रुकेर अलिअलि हल्का जिउ तातेको जस्तो चाहिँ फिल भएको छ। अझ बादलहरू कहीँ गएकै छैन, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ। त्यो नि मैले यहीँ सुकाइदिएँ सबै, पछाडितिर घाम लाग्दैन नि त, पछाडितिर घाम लाग्दैन क्या, अब पछाडि एकदम त्यो हावा मात्रै लाग्ने हो दिउँसोतिर। सो मैले अगाडि नै सुकाइदिएँ। यहाँ घेरौला पनि फलेर पनि बुढाइसक्यो, तोड्दैनन्, खाँदैनन्, के गरे हो। ए, यो घेरौला ऊ हुन लागिसक्यो। यो छ, यो छ, किन तोड्दैनन् भाइ? त्यहाँ ऊ पनि के भन्छ करेला पनि बुढेसकाल लागिसक्यो, करेलालाई पनि यहाँ देखेछ कि छैन, तर त्यहाँ करेला पनि छ एउटा, त्यो नि तोड्नुहुन्न भाउजूले, नदेखा हो कि भनिदिनु पर्ला जस्तो छ। आज चाहिँ भनिदिनु पर्ला त्यहाँ करेला नि ठुलो भइसक्यो तोड्नु भनेर। हाम्रो त करेला खाँदैन कोही पनि, घिरौला पनि फ्रिजमा यत्तिकै छ, खाँदैनन्। नानीको लागि खाना बसाल्छु म, चाउलो बसाल्छु। अब आफूलाई पनि भोक लागिसक्यो, खान्छु। युरिन म्याट सुकाउन आएको, अलरेडी सुकिसकेको रहेछ भित्र राखेर।
Good morning. बाहिर लुगा सुकाउनु गएको, यता भित्र छोरी पनि उठिसकिन्। के गर्नु गाइस, चिसो छ, यहाँ ब्ल्याङ्केट ओढेर सुत्नुपर्छ होइन सानवी? अम्मो नि त उठी नगर्ने, उठी गर्ने कि नगर्ने? 10 बजे खाएको यो मान्छे 1 बजिसक्यो। नखाने माम? 11, 12, 1, 3 आवर्स भइसक्यो, 3 आवर्स। स्मल बेबी 3 आवर्ससम्म भोकै हुन्छ? अम्मै नि त मेरो बच्चिया, मेरो बच्छरुवा उठी उठी गर्दा भयो, पुग्यो ऊ गरेर। उठी उठी गर, उठी उठी गर, उठी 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 उठी, कुची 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 कुची। माथि चारवटा दाँत, तल दुईटा दाँत। या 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 कुची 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 या या कडलु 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 या कडलु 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 या डिङ्क टक्क डिङ्क टक्क डिङ्क टक्क डिङ्क टक्क डिङ्क टक्क। मेरो राजकुमारी, मेरो राजकुमारी उठी उठी गर ल, ल उठी उठी गर्नुहोस्। अब त राजकुमारी ठुलो भइसकिन् गाइज, जिउ मात्रै नमोटाएको हो। के भयो? ओहो हो हो, यता आऊ। आज म खान लागेको थिएँ खाजामा यहाँ दही र भुजा यसरी गरेर एक गाँस मात्रै हालेको थिएँ, महारानीले हग्नुभयो। अनि यसको छिसी धोएर आएर नि फेरि खाँदैछु। आजको मेरो खाजा दही भुजा गाइज, खान आउनुहोस्, एकदम मिठो छ कि। तर दही फेरि मलाई कि त रोटीसँगै चाहिन्छ कि भुजासँगै चाहिन्छ। यहाँ माथि बेडबाट तल झरी, यहाँबाट झरेर हिँड्दै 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 कहाँ पुगेछिन् भनेको यहाँ पुगेछिन्। आप क्या कर रहे हो इधर? आप इधर क्या कर रहे हो बेटा जी? आप इधर आ जाओ। Saanvi, come here, come here, mama, come to mama. Saanvi, अब उहाँ माथि चढ्न खोज्छिन्। मम्मा पापा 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 भने के हो? पापा खै, पापा खै? कोसँग झगडा गरे? झगडा कोसँग गरे? सानवी? अब यस्तै खुट्टा भित्ता समातेर उहाँबाट यहाँ पुग्छिन्, एकैछिनमा कहाँबाट कहाँ पुग्छिन् भित्ता समात्दै समात्दै। एकछिन हेरेन भने उसलाई त्यो टेबलको हुन्छ नि, ऊ त्यो टेबलमा गएर उभिन्छिन् अनि टेबलको सबै सामान कता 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 उठाएर फालिदिन्छन्। अनि अघिदेखि यो बेड पुरै बिगारिरहेको थिएँ, त्यो तन्ना सन्ना सबै निकालिरहेको थिएँ कि यसले। जाऊ माथि जाऊ सोना, माथि जाऊ, गो गो माथि जाऊ। मलाई समात्न आउँदैछ, कहाँ पुग्छ हेर्नु है त। माइलस्टोन पनि बच्चाहरूको दिनकै चेन्ज हुन्छ कि। अब अस्तिसम्म खाटबाट ओर्लिनै पनि जाने थिएन, अहिले त अब एकैछिनमा यहाँ एकैछिनमा उहाँ। कता कता छोरो? अब लुगा पट्याउनु छ मम्मीको, लुगा धुनु छ गाई, यत्रो लुगा पट्याउनु छ। काम त कति हो कति, एकछिन पनि रेस्ट पाउँदैन नि बच्चालाई हेर्दा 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 हेर्दा। मम्मा रुन मन लागिरहेछ मलाई। के गर्दैछ, के गर्दैछ, के गर्दैछ, के गर्दैछ? ओइ नो, ओइ कहाँबाट निकाल्यो त्यो पेपर? पक पक।
पख यसलाई, यो बदमासलाई पख, यो बदमासलाई पख, यो बदमास नटखटलाई म के गरौँ, यो बदमास नटखटलाई म के गरौँ, यो नटखट बदमासलाई म के गरौँ, खानुहुन्न यो। दाँतले टोक्ने अनि हाँस्ने। आया ओए दाँतले टोक्ने बच्चा, Bad girl. Sanvi is a bad girl. मुख किन लट्किरहेछ? ट्युसन कस्तो भयो आज फर्स्ट डे? मुख छैन? मुख छ कि छैन? यो दुईटा सन्तानले गर्दा मेरो जिन्दगी। कसो भयो ट्युसन पनि? 7 बजिसक्यो गाइज, भर्खर लुगा सुगा धोएर आएँ। भोलि घाम लाग्ला जस्तो छ। आज आकाश अलिकति क्लियर छ, सो मैले लुगा चाहिँ धोएँ। मेरो छोरो पूजा गर्न लागिरहेछ। आज भोलि पूजा हाम्रो घरमा पूजा गर्ने भनेको वहीँ हो के, किन म भ्याउँदै भ्याउँदिनँ। भर्खर लुगा धोएर आएँ, अब फुच्ची रोइरहेछ। अब म भात पकाउनु कि फुच्चीलाई बोक्नु? दिएन भन्ने? हँ?
दियामा धेरै धेरै लाइटर वेस्ट हुन्छ नि त, इङ्क।
इङ्क भन्छ लाइटरको?
ग्यास।
दादा के गर्दैछ सुना? दादा जय गर्दै ओइसिन्छ। दादाले कति ध्यान दिएर हेर्दैछ मेरो छोरी। जय गर्दै तिमी पनि जय गर ल, जय गर। ल देऊ, तिमी नै देऊ। Thank you.
यहाँ ल्याउ न, सानवीलाई लगाएर पनि छैन।
Thank you.
ए,
सानवीलाई पनि लाग्यो ल। सानवीले जय गर ल, जय गर, जय गर खै। हो, तिमीलाई पनि धुप चाहियो? आमामामा, भयो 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 पुजारीजी भयो। ल त्यहाँ राख्नुहोस् अनि गएर रिड गर्नुहोस् हस्।
एकचोटि पढ्यो, पछि भएन।
अब फेरि पढ्ने, अब के काम छ अब पढ्ने?
पढ्नु छ त।
अब म बच्चाले हेर्दै खाना पकाउँछु आफै।
लो,
अब हम खुद खाना पका लेंगे।
मम्मी, होइन सानवी
होइन त सानवी, अब हम खुद खाना पका लेंगे।
सर्वाको हेर्नु। किसको भेष किसको भेष?
तिमी पछि छोड्दे छोड्दे, रुन्छ रुन्छ, छोड्दे।
आदि आयो क्या मलाई।
अब माम खाने अनि सुत्ने हस्। भर्खर सुतेर उठेछिन्, अब कतिखेर सुत्ने हो राति थाहा छैन। हजुर, अब कति बजी सुत्नुहुन्छ? कति बजी सुत्नुहुन्छ? गो गो गो, रिड गर्छ।
Yes, ma'am.